मेरा डोममा यत्र बसिरहेछन् अहिले गिरी, त्यो उसबाट छिर्न नसक्ने। म 5 वर्ष बसेर ओको मुनाना बिकामै रहेछ जाँठा साड लुङटा सा टाङ्के एनागी ओटा बाणा न केम डाङका लाखे भने तर त्यस्तो छैन विरोध कसै साथीभाइहरू हाई हाई जता पनि भेटेको छ।
छैन।
प्लम्बर साथीहरूसित मिलमिलाप छ। मैले धेरै त्यहाँ रात दिन खटेर काम गरेँ, तर बुढा लिसा बुढा खवा लिसा अनि के गर्नु, त्यो ब्याङ्क कारबार पनि हुँदैन।
बुढा लिसा, बुढा त लिसिन।
अनि खारा आम्थिन्
ओ त कामामुमा डेमतिका इच्छा।
कामा मुङ्गाना उङ्काना जागिरा मला ढम बडेङ्गा हिंसा ओटा खोकमा किनाना सेकमा किनाना एकदम ओके नै छ। इङ्ग्लिस पनि जान्छ एकदम।
श्रमदान उमा।
बुढीले रिसायो भने पनि म त भागेर आउँछु। घरमा भैँसीलाई घाँस काट्न जाऊ भने पनि पखै पख म एकछिन नजिक नजिक यसरी छिमेकी पानी चावटा ए उङ्काना लुङटाडा आम ट्याङ्किना के नाकी मान्छे नानी मिसलाई त देखे जस्तै लाग्यो तपाईँलाई त मेन पर आउनुहुँदछ भने अल्मल्याउँथेँ त्यो वरिपरि।
ए छिमेकी खाना नि। चावादा।
अवश्य पनि। र अब देशव्यापी रूपमै हामी निस्किरहेका छौँ। आज बराह क्षेत्रको एकजना भुइँकविले चाहिँ नि श्रमदान के हो र श्रमदान कसरी गरिन्छ र यो सिक्दाखेरि उहाँले आज सबैलाई सिकाइरहनु भएको छ नि त। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ नि स्पिरिटमा यो जोस र जाँगरको साथमा तपाईँको चाहिँ नि श्रमदान गर्नुपर्छ भन्ने धेरैजना महानुभावहरू हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूले बुझ्नुहुनेछ। र यहाँनिर जसरी छ अहिले बराहमा भइरहेछ, हामीले इटरीमा पनि सुरु गरेका छौँ। इभन हाम्रो भुइँकवि सर, हाम्रो मेयर साहब, हामी सबैजना गएर त्यहाँ पनि हाम्रो अहिले व्यापक रूपमा श्रमदान हुन्छ। तपाईँको चाहिँ इटरीमा स्वतन्त्र नागरिक समाज इटरीले गरिरहेको छ। त्यस्तै गरेर हामीले अन्यन्त्र ठाउँ पनि गर्ने क्रम जारी भएकोले गर्दा लिएर आउँ। र त्यो कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ आज म यहाँ पहिलोचोटि श्रमदानको लागि चाहिँ आएको छु। हाम्रो मेयर साहब हामी आएर वार्षिक उत्सवमा श्रमदानको एउटा उहाँलाई सर्टिफाई जस्तै अब उहाँकै भनेअनुसार सर्टिफाई गर्नलाई हामी आएको थियौँ। बेलचा गैँती उहाँलाई उपहार लिएर हामी आएको थियौँ होइन। उहाँ चाहिँ पक्का श्रमदाता बन्नुभएको छ है भनेर हामीले गर्थ्यौँ। उहाँले निरन्तर एक वर्षसम्म श्रमदान गरिरहनु, 1.5 वर्ष भइसक्यो श्रमदान गर्नुभएको, कुनै दिन छुट्याउनु भएको छैन।
बेला बेला भ्यायो भने म पनि जान्छु। हामीले यसरी जगाउँ। यो धरानबाट उत्पादन भएको श्रम अभियान हो। लाइसेन्स लिन धरान जानुपर्छ, मैले त्यसै भनेको होइन। मैले त लाइसेन्स लिइसकेको छु। यो लाइसेन्स प्रत्येक पालिकामा 12वटा पालिका छन् क्या सुनसरीमा होइन, 12वटा पालिकामा लाइसेन्स वितरण गर्नुभन्दा अगाडि तपाईँले एकचोटि सिकाउन लानुपर्छ।
हुन्छ सर, हस्।
हवस् सर, धेरै धेरै धन्यवाद।
सचेत समूह र जीवन विज्ञानमा को संयुक्त यो
ए संयुक्तमा हो।
सरसफाइ कार्यक्रम हो है।
जीवन विज्ञान।
अब यहाँ हामी जीवन विज्ञान परिवार यो पहेँलो लुगा लाउने जो हामी ड्रेसमै आएको छौँ है।
हजुर।
हामी अब दैनिक योग साधनामा आबद्ध छौँ।
ए
हाम्रो यहाँ यति एरियामै दुई तिनवटा केन्द्र पनि छ।
ए
हामी बिहान 3:30 बजे त्यहाँ भेला भएर 4 बजेदेखि 5:30 बजीसम्मको हाम्रो कार्यक्रम हुन्छ। त्यो कार्यक्रम हजुर बिहान त्यो कार्यक्रम।
बिहान। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु म खुवालो अनलाइन मिडियामा। यतिखेर म धरानदेखि चतारा काला बन्जारमा आएको छु। काला बन्जारमा पनि यहाँ श्रमदान चलिरहेको छ। भूई कविको नेतृत्वमा वर्षौँ अगाडिबाट चलिरहेको छ।
जति कुरा छ नि एउटा चाहिँ अझ तपाईँको म चाहिँ के भन्न चाहन्छु भने मलाई अचम्म लाग्दो कुरो चाहिँ के लाग्छ भने हामी धरानमा त हाम्रो एउटा स्थानीय सरकार प्रमुख हुनुहुन्छ होइन, हरेक क्षेत्रमा उहाँको आफ्नै एक्जिक्युटिभ पावर चल्छ, सबै कुराहरू गरिरहनु भएको छ। तर यहाँ तपाईँ एउटा साधारण एउटा अभियन्ता भएर पनि हजुरले गर्नुभएको यतिको अभियानलाई साँच्चै भन्यो भने नेपालकै नम्बर 1 भन्छ, हामीहरू धरानभन्दा बेस्ट भन्छु म त। अझ यो मानेमा भन्छु कि हामी त त्यहाँ मेयर साहबको प्रत्यक्ष संलग्नतामा हामी गर्छौँ, तर तपाईँले आफैले यहाँनिर एक्लै यसरी गरिराखेको देख्दाखेरि चाहिँ मलाई बडो अचम्म लाग्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँबाट को सिकेर त अझ धेरैजना मान्छेहरूले चाहिँ मलाई भन्नुहुन्छ, अनि हामी थुप्रै ठाउँ पनि पुग्यौँ, हामी पनि श्रमदान गर्न खोजिरहेका छौँ। श्रमदान गर्दाखेरि चाहिँ अब कसो गरौँ भनेर भन्नुहुन्छ क्या। अनि मैले तपाईँको उदाहरण दिने गर्छु क्या, कुरा बुझ्नु न। अब धरानलाई हेऱ्यो भने त त्यहाँ मेयर साहबको प्रेजेन्टेसन छ, उहाँको उपस्थिति छ, उहाँले मार्ग डाइरेक्सन गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि त त्यो कुराहरू धेरै सहजै जस्तो देखिनुहुन्छ तपाईँले होइन। तर यही सन्दर्भमा फेरि मैले के लाग्छ भने अब तपाईँहरूले चाहिँ कहाँबाट सिक्नुपर्छ त, त्यो उत्प्रेरित हुनुपर्छ त भन्दा चाहिँ हामीभन्दा पनि अझ धरानले त गरेर अझ तपाईँहरूलाई सशक्तिकरण कस्ता कस्ता चिजमा चाहिँ श्रमदान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकाका एक होइन तपाईँको एक बस्नुहुने, अहिले पहिला अहिले 5 है, 5 बस्नुहुने हाम्रो सूर्य बस्नेत सरको अभियानलाई तपाईँहरूले हेर्नुपर्छ।
हजुर, होइन 5।
त्यहाँबाट चाहिँ उहाँबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सकिन्छ भनेर अहिले धेरै ठाउँमा इभन तपाईँको हाम्रो चाहिँ नि अहिले इटरीमा भइरहेको श्रमदान होइन, हाम्रो चाहिँ नि डेरराज गुरुङ सरको नेतृत्वमा त्यहाँ गरिरहनु भएको छ स्वतन्त्र नागरीक समाज इटरीको होइन, त्यहाँ भयो बाङ्सेबुङमा हुनुहुन्छ उहाँहरू सबैलाई मैले त्यही भनेको छु है।
हजुर, फेरि यस्तो सर, हजुर कुरो काटेँ मैले।
हजुर हजुर
श्रम अभियानमा यो फोहोर टिप्नु, झार काट्नु मात्रै पर्दैन सर।
हो
मेरो त एउटा स्कुल अवलोकन कार्यक्रम भनेको पनि त्यो पनि श्रम अभियान हो।
एकदमै हो, एकदम त्यो प्रभावकारी हुन्छ।
र हामीले यो कालाबन्जारकै इतिहासमा पहिलोचोटि फुल फुलाउँदैछौँ।
हो
हामीले पुरै परतिरपट्टि फुल रोपेका छौँ। अहिले हामी त्यहाँ गोड्न पनि जान्छौँ भने त्यति मात्र होइन, यो टुकुचा खोला भन्छु, ठ्याक्कै तपाईँ पुलमा उभिनुभयो नि, त्यो 6 फुटको थियो, अहिले हामीले 16 फुट बनाएका छौँ।
हो ट्याक हो क्यामेरा सिक्यो होला।
अनि त्यस पछाडि यो टुकुचा खोला हामीले श्रम अभियानबाट त्यतिखेर चाहिँ हाम्रो मेयर रमेश कार्कीले साथ दिनुभयो।
हो
बेला बेला आउनुहुन्छ, उहाँ नगर्ने मान्छे होइन, एकदम गर्ने खालको मान्छे हो। मेयर भएपछि धेरै काम पर्दो रहेछ, त्यो हिसाबले चाहिँ अलिकति यसपालि मङ्सिँदै चाहिँ गर्नुहुन्छ।
हो हो ए हजुर
त्यस्तो ठुलो 40औँ वर्षदेखि कब्जा गरेको टुकुचा खोला नै हामीले खोल्यौँ।
हो
श्रमबाट संसार बदलिन सकिँदो रहेछ।
होइन एकदमै मलाई त्यो अत्यन्तै क्या एउटा इन्सपायर पनि लाग्यो कि तपाईँहरू त्यति धेरै त्यहाँ है डुबी डुबी गर्नुभयो होइन, सबै कुरा गर्नु।
हामी गफ गऱ्यौँ भने फेरि मार्छन् साथीहरूले,
होइन ठिक छ ठिक छ, यो सानो मैले त्यो गरेको। र अब एउटा यो चाहिँ यो किनभने ठिक छ त्यो पनि हो, किनभने हाम्रो चाहिँ अब गफ गर्ने भन्दा नि काम गर्ने हाम्रो चाहिँ सिद्धान्त हो र त्यही कुरालाई हामी मध्यनजर गर्छौँ।
अनि हामीले त काम गर्दै गफ गर्नुपर्छ।
यहाँ हाम्रो चाहिँ श्रमदाताजीहरू सबैले श्रमदान गरिरहनु भएको छ। अब यहाँ हामीले सानो एउटा चाहिँ इन्फर्मेटिभ तरिकाले भिडियो बनाइरहेका छौँ कि उहाँले चलाउनु भएको अभियानबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ धरान बाहिर अहिले श्रमदान गर्नुहुनेहरूले चाहिँ। त्यो कारणले गर्दाखेरि पनि मैले यहाँ सानो तपाईँहरूलाई यो जानकारी पनि गराएँ र उहाँबाट यो कुराहरू तपाईँहरूलाई जानकारी पनि गराइसक्नु भएको छ। र अब हामी कामतिर लाग्छौँ है त। ल
दर्शक महानुभाव, यतिखेर हामी कालाबन्जार बरा क्षेत्र कालाबन्जारमा आएका छौँ। यसरी यहाँ पनि निरन्तर रूपमा श्रमदान चलिरहेको छ। भूई कबि सूर्यबहादुर बस्नेतको नेतृत्वमा यहाँ श्रमदान चलिरहेको छ, जो धरानमा मेयर हर्क साम्पाङले सुरु गरे पश्चात बरा क्षेत्र 5 कालाबन्जारमा पनि श्रमदान चलिरहेको छ। यहाँ यो सडक सफा गर्ने, मैला टिप्ने काम।
ट्र्याक्टर पनि सँगै आउनु पर्ने रहेछ क्या फोहोर उठाउने लिएर। अहिले चाहिँ कसले उठाउँछ र फेरि पछि सँगसँगै त्यो फोहोर उठाउने ट्र्याक्टर पनि आउनु पर्ने रहेछ क्या।
सधैँ ए यता गाउँको भए त उठाएको छैन।
अनि हामी त यहाँ थुपारिदिन्छौँ, भोलि यही छरिँदो हो। गाउँघरको त उठाउन भ्याएको छैन, कतै उठाउनु हुँदै होला। होइन यो कागजहरू
तर खोइ पोखरी टोलमा अस्ति त्यत्रो गरियो आएन, पछि त्यहीँ मकेर गयो, बाढी आयो लग्यो।
कसले वडाले पठाउने हो यो चाहिँ?
ओडा ओडा राई भाषाबाट ओडा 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 बाना भन्नु पर्यो। ओडा बाना ओडा बाना ओरा माइला कि उन्याङ बर्थडेमा खाएको यो ओको अध्यक्ष कि मारडे नि हो बिकामे सुवाङ जान्छ रहेछ भन्नु।
एहे अह सबै आउँछ क्या हो?
ए हाटुवा घर कहाँ हो? हाटुवा
खाना निन्छे राई हो
ओ छिमेकी आमासँग किन छु मर्गौँ लिसिका।
छिमेकी? अँ अँ ओ गाठे नि।
अनि 5 वर्ष त विष्णु चोक बसेको त, अनि तारा सुब्बा, तिलक राई अनि हर्क साम्पाङ सरको पालामा चाहिँ म निस्क्यो विष्णु चोक ट्याङ्कीमै थिएँ त।
अँ अँ अँ
त्यता सबैलाई चिन्दछु, तलदेखि माथिसम्म। त्यो सुपरभाइजर होइन रामहरू त्यस्ता मेरा डोममा यत्र बसिरहेछन् अहिले गिरी, त्यो उसबाट छिर्न नसक्ने।
अँ अँ
म 5 वर्ष बसेर म त्यतातिर सबै चिन्दछु त।
अह
अनि तलदेखि माथिसम्म स्टोपसम्म कन्ट्याक्टदेखि बसेको एडिबीदेखि।
ए अँ
अनि एडिबीले खारालोन्टा पारो
एडिबीले खाएर लन्डा पऱ्यो। अँ
पारो। अनि ईश्वरी पोखरेलले पनि त्यसै गरी फेरि आउँछ होला नि, सुन्यो भने त मार्छन् हो।
अँ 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 अँ
ओको मुनाना बिकामै रहेछ जाँठा साड लौटा सा ट्याङ्के एनागी एउटा बाँडा न केमडा अङ्कल लाखे भने भने।
अँ अँ
तर त्यस्तो छैन विरोध, कसै साथीभाइहरू हाई हाई जता पनि भेटेको छ।
छैन छैन। अँ
प्लम्बर साथीहरूसित मिलमिलाप छ। मैले धेरै त्यहाँ रात दिन खटेर काम गरेँ।
तर बुढा लिसा, बुढाको अलिसा अनि के गर्नु, त्यो ब्याङ्क कारबार पनि हुँदैन।
बुढा लिसा, बुढा त लिसिन।
अनि खारा आम्थिन
ओ त कामामुमा देमतिका इच्छा।
कामा मुङ्गाना उङ्काना जागिरा मला डम बडेङ्गा हिंसा ओता ठोकमा किनाना सेकमा किनाना एकदम ओके नै छ। इङ्ग्लिस पनि जान्छ एकदम।
श्रमदान मुमा
बुढीले रिसायो भने पनि म त भागेर आउँछु। घरमा भैँसीलाई घाँस काट्न जाऊ भने पनि पखै पख म एकछिन गएर त्यहाँ हाजिरा गरेर शरीरसित यसो योगा पनि गर्दैछु होइन।
देम लिसा श्रमदान मुमा याङ ओदा
एक वर्ष अझै हो, एक वर्ष हो।
खाना निन अकबर लिसा।
सूर्य त्यो माक्छा चाहिँ माक्छा हो दाजु, छिमेक छिमेकी नै हो मेरो।
सूर्यबहादुर आम्नो र सूर्यबहादुर ए छिमेकी खाना निन।
यसरी पोखरी टोल हाम्रो ठुलो नजिक नजिक यसरी छिमेकी सालीहरू पनि हेर्दैछु। के गर्नु र यो नातो लहरो बुढेसकालमा यहाँदेखिको मलेसिया बसेँ, सिलाङ बसेँ, सिङ्गापुर यताउति डुलेर अनि यो नेपालको चाहिँ जागिर पनि यताउति खाइसकेर अलिअलि पानी चावटा ए उङ्काना लुङटाडा आम ट्याङ्किना के नाकी मान्छे नानी मिसलाई त देखे जस्तै लाग्यो तपाईँलाई त मेन पर आउनुहुँदो रहेछ भने अल्मल्याउँथेँ।
चावादा
त्यो वरिपरि बगैँचा मैले गफ गरेको अनि यहाँ मोबाइल बोकिन जम्मै भिडियो गरेर मैले लगाएका हुनुभयो। पञ्चकला राई चाहिँ अलिकति रिस उठेपछि चाहिँ खाना चाहिँ मारा जाँठा चाहिँ मोरो मोलो मारा मोलो भन्न खोज्ने, तर उनलाई पनि मैले कायममा ल्याएर अनि अलिक फ्रेस भएका बेलामा चाहिँ अङ्कल भन्ने, अनि एक दुईवटा कागतीय बिरुवा त्यो युकेबाट आएको चिने यताउति एभोकाडो लगाएँ, एडिबुलेको लिची लगाएँ, अम्मकहरू त्यस्ता सबै वरिपरि कोलाहरू मैले आफ्नो कम्पन आफ्नो घर जस्तै गरेर बसेँ यतिन्जेल होइन। युके लाउरेहरू ब्रिटिस आर्मी त भएको छैन, त्यत्रो जारी छोडेर मैले त त्यो ट्याङ्की छोड्नु साथीभाइ चिन्नु थियो, पैसा नकमे पनि जे गरे नि वरपर गाउँघर तामाङ जातिहरूसित म छेत्री बाहुनसित भन्दा राई लिम्बूसितै मिल्ने सानैदेखिको। म छेत्रीलाई त हेऱ्यो भने बाहुनलाई त झन् धोती लगाएर त्यो पुरी खाएर छेर्नेलाई त म हेर्दै हेर्दिनँ। म पार्टीमा जुनसुकै हुँ कि समावेश, तर त्यो पार्टीको कुरा नगरौँ।
हाम्रो भाइ बहिनीहरू पढ्ने स्कुल अगाडिको अलिकति फोहोर त्यहाँ
तर
मैला छ पुरै। लु
सरसित पनि हर्क सरसित पनि पहिले अहिले मेयर साहब हुनुहुन्छ हाम्रो।
ए मेयर साहब हर्क सामाङले चिन्नुहुन्छ?
अब कसरी अस्ति श्रमदान अनि म गएको होइन त उहाँ त्यो
ए त्यहाँ पनि जानुभयो।
गुप्तबारा अनि एक दिन अनि सरसित हामी खटेर कोक्चामा गऱ्यौँ, पारिपट्टि गएर त्यहाँ गएर आएर अनि शङ्कर तामाङ त अनि मेयरको ड्राइभर त पहिलेदेखि नै हाम्रो चिना जाने नम्बर यहीँ छँदैछ, कन्ट्याक्ट कहिलेकाहीँ गर्छु र के गर्नु बुढाले
बडा क्षेत्र। ए यो के स्कुल?
यो जडेदा, हामी चाहिँ पाहाडतिर डढेलो भन्थ्यौँ, भिरमा आगो लाउँदा जडेदा अरे, जडेदा जगन्नाथ
जगन्नाथ टेन। ए जगन्नाथ डेनराज जनता मावि को प्राङ्गणमा हामी रहेछौँ।
दाजुभाइको नाम अरे जोडेर त्यहाँनिर अलिकति बनाएको जडेदा जडे।
ए हजुर, आज बडा क्षेत्र आज कति नम्बर यो?
नमस्कार। 5
5मा पनि निकै श्रमदान गरिराख्नु भएको छ। यो भुइँ कवि सूर्यबहादुर बस्नेतको नेतृत्वमा भइरहेछ होइन? कति काम भइरहेछ आज? के के गर्नु भएको छ जानकारी गराउनु न।
काम म यसलाई अलिकति प्रश्न चाहन्छु। यो सूर्य बस्नेत भुइँ कवि होइन, उहाँहरूको यो के समूह अरे उहाँहरूको सचेत समूह र जीवन विज्ञानमा को संयुक्त यो
हो ए संयुक्तमा हो।
सरसफाइ कार्यक्रम हो है।
जीवन विज्ञान।
अब यहाँ हामी जीवन विज्ञान परिवार यो पहेँलो लुगा लाउने जो हामी ड्रेसमै आएको छौँ है।
हजुर हजुर।
हामी अब दैनिक योग साधनामा आबद्ध छौँ।
ए
हाम्रो यहाँ यति एरियामै दुई तिनवटा केन्द्र पनि छ।
ए
हामी बिहान 3:30 बजे त्यहाँ भेला भएर 4 बजेदेखि 5:30 बजीसम्मको हाम्रो कार्यक्रम हुन्छ। त्यो कार्यक्रम हजुर बिहान त्यो कार्यक्रमका हामी सबै त्यो परिवार प्रायः जसो धेरै मात्रामा त्यो परिवार छौँ होइन।
बिहान।
संयुक्तमा आज यो दसैँको बेला कालाबन्जार चोक एरिया सरसफाइ गरौँ न त भनेर हामी लागि परेका छौँ। अहिले अब यस राम्रै भइरहेछ,
तपाईँ श्रमदानमा जोडिनु भएको कति भयो?
धेरै भयो।
सुरुवाती कालदेखि नै?
हामीले सूर्य बस्नेतसँग भुइँकविसँग जोडिएरै हामीले अहिलेसम्म कहाँ यो श्रम अभियान चलाइरहेको छौँ है। यसमा संयुक्त रूपमै चलाइरहेको छौँ। यसमा फुल्ली सहयोग साथ हामीले दिएको छौँ होइन। अब यो चलिरहेछ, जस राम्रो भएको छ अहिलेसम्म। अब अब हुन त यो सेवा भन्ने कुरो भित्र मनले गर्ने हो होइन, बोलाएर तानेर जबरजस्ती त्यो मान्छेलाई हुँदैन नि। भित्री आत्माबाट चाहिँ म मनैबाट चाहिँ म सेवा गर्छु भन्ने एउटा भाव पसेको छ भने त्यो व्यक्तिले गर्छ होइन। त्यो भाव भएको चाहिँ हामी अब जीवन विज्ञान परिवार त्यसै पनि छँदैछौँ होइन। त्यसबाट पनि हामी यहाँ अहिलेसम्म
वर्षौँ अगाडिदेखि श्रमदान गर्नुभएको छ सबैजना मिलेर टोलवासी होइन।
हजुर हजुर।
उपलब्धिहरू चाहिँ के के भए? यो प्लास्टिकहरू मात्रै टिप्ने अथवा चेतना जगाउने के के काम भएको छ, गर्नुभएको छ?
अब उपलब्धिकै विषयमा चाहिँ अब हामीले चेतना जगाउनुको लागि वास्तवमा यो अभियान सुरु गरेको हो होइन।
हो,
जनमानसमा चाहिँ एउटा चेतना फैलियोस्, ओहो यस्तो फोहोर मैला चाहिँ हाम्रो अगाडि राम्रो होइन रहेछ, यसलाई चाहिँ हामीले सफा गर्नुपर्छ भन्ने त्यो चेतना हामीले फैलाइ नै रहेको छौँ। अब त्यो प्रायः जस्तो धेरैले त्यो त लागु त गरिसक्नु भएको छ, त सबैलाई त अब त्यो होइन गर्नुहुन्न नै।
यहाँ हामी आइपुग्दाखेरि भर्खरै सुन्यौँ चेत नखुलेको कि क्या हो है।
हजुर
सायद यो देखिने श्रमदान गर्नुपर्छ, यो यसो फोटो खिच्ने काम मात्रै भइरहेछ यहाँ भन्ने कुरा पनि आयो यो चोकमा भर्खरै।
होइन, यो जसले यो भन्नुभयो त्यो उहाँ गलत हुनुहुन्छ। हामी फोटो खिचेर युट्युबरलाई के अरे युट्युबमा देखाएर हामी त्यो भाइरल बन्न खोजेको होइन है। हाम्रो भित्र आत्माबाट भित्र हृदयबाट हामीले यो अभियानमा लागेका हौँ। हामीलाई यहाँ राजनीति गरेर भोलि माथि पोस्टमा जानु पनि छैन, यहाँ कसैलाई गिराउनु पनि छैन, आफू खाएर देशको लागि काम गरेर हामीले वास्तव त्यति नै हो।
आफ्नो खाएर देशको लागि होइन काम गर्नुभएको छ।
यो अन्यथा हामीहरू लागि नसोचिदिँदा पनि हुन्छ। हामी एक त जीवन विज्ञान परिवार त्यो विचारमा हामी छैनौँ।
त्यो सोच भएको मान्छेहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई अब के भन्नु मैले है, सकारात्मक सोच आओस् उहाँहरूको। यो विजयादशमीको र आउँदै गरेको शुभ दीपावली छठ पर्वको उहाँहरूलाई विशेष गरी उहाँहरूलाई धेरै धेरै शुभकामना।
हो
उहाँहरूको सोच परिवर्तन होस्, विचार परिवर्तन होस् होइन, सकारात्मक सोचले उहाँहरू पनि हामीलाई साथ दिँदै अगाडि बढ्नुहोस् भन्ने म चाहन्छु।
हो हो हो। तर सपोर्ट गर्नुपर्नेमा होइन त्यो कुराहरू आउँछ। वर्षौँ अगाडिदेखि पसिना बगाउनु भएको छ आफ्नो खाएर देशको लागि होइन, आफ्नो गाउँठाउँको लागि, सहरको लागि सफा गर्दै हुनुहुन्छ, विकास गर्दै हुनुहुन्छ, र पनि त्यो कुराहरू आउँदो रहेछ होइन।
हजुर हजुर। आउँदो रहेछ बिचबिचमा त्यस्ता मान्छे हुन्छन् एका दुई, सबै त नभनौँ एका दुई हुन्छन्, उहाँहरूको पनि सोच परिवर्तन हुन्छ होला बिस्तारै। त्यो प्रयासमा छौँ हामी, उहाँहरूको पक्का पनि सोच परिवर्तन हुन्छ
भोलिको दिनमा सबैजना एकजुट भएर काम गर्नुहुन्छ।
भोलिको दिन
ती सोचहरूलाई चाहिँ चेत खुलाउन सक्नुहुन्छ तपाईँ भोलिको दिनमा तपाईँ।
मजाले मजाले।
अनि
उहाँहरू पनि भोलि परिवर्तन पक्का हुनुहुन्छ। एक दिन उहाँहरूले सोच्नुहुन्छ, विचार गर्नुहुन्छ उहाँहरूले, ओहो म गलत लाइनमा छु कि सही लाइनमा हिँड्दै रहेछु भन्ने कुरो उहाँहरूले सोच्नुहुन्छ एक दिन।
धरानमा पनि यसरी नै श्रमदान चलिरहेको छ क्या?
चलिरहेको छ, एकदम खुसी लाग्छ हामीलाई। धरान परिवारहरू जो यहाँहरू आउनु भएको छ, पत्रकार साथीहरू, धरानका हाम्रो श्रमजीवी साथीहरू आएर अहिले हाम्रो काला बजारमा, धरानदेखि काला बजारमा आएर पनि हामीलाई यहाँले यत्रो सहयोग गर्नुभएको छ, यसको लागि हामी आभारी छौँ है।
हजुर।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी त हर्क साम्पाङ जसले ठुलो अभियान चलाउनु भएको छ धरानमा है श्रमको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँकै साथ चाहिँ then पनि होला, हामीले पनि यो अभियान सिकेका होइन, जानेका, ओहो यस्तो गर्नु हुँदैन रहेछ है, श्रम अभियान गर्नुपर्ने रहेछ, हाम्रो ठाउँलाई चाहिँ राम्रो हरियाली बनाउन चाहिँ हामी नै अगाडि बढ्नुपर्ने रहेछ भन्ने एउटा विचार चाहिँ उहाँको पनि हो।
हो।
उहाँकै विचारले चाहिँ हामी पनि अलिकति फड्को मार्न लागेका हौँ।
यति धेरै काम गर्दाखेरि जनप्रतिनिधिहरू, वडा क्षेत्रका जनप्रतिनिधिहरूले के कस्तो सल्लाह सुझाव, अब सपोर्ट यहाँ आएर फिल्डमा आएर के कस्तो भइरहेछ, काम गर्नुभएको छ छैन?
हजुर, यस्तो अब उहाँहरूको सपोर्ट भन्दा पनि अब उहाँहरूलाई हामीले अलिक अगाडिदेखि नै होइन श्रम गर्दाखेरि उहाँहरूको साथ सपोर्ट त्यति खासै नपाएको कारणले गर्दा पनि अहिले हामीले उहाँहरूलाई सोध्दैनौँ, हामी आफ्नै तरिकाले नै सरसफाइ गर्छौँ है।
ए
बस अब हामीले यसो सफाइ अभियान राखेका छौँ है, र भेला हुनु भनेर हामी भन्दैनौँ पनि उहाँहरूलाई। अब उहाँहरूलाई कोही कोही अब सदस्य साथीहरू होइन, जनप्रतिनिधिहरू कोही कोही आएर चाहिँ यसो देखिहाल्नुभयो भने कहिले काहीँ ल्याइस् भनेर साथ पनि दिनुभएको छ, नदिनु भएको पनि होइन, उहाँहरूले दिनु नै भएको छैन भने म भन्दिनँ, दिनु पनि भएको छ। तर पनि त्यसरी उहाँहरूको अगुवाईमा अझ यो काम हुनुपर्ने ठाउँमा त्यो चाहिँ भएको छैन। बस त्यो चाहिँ भएको छैन।
भएको छैन। झन् उहाँहरूको नेतृत्वमा अगाडि हुनुपर्ने होइन?
उहाँको नेतृत्वमा चाहिँ हामी जान पाएदेखि अझ कति राम्रो हुन्थ्यो, एउटा बडा क्षेत्र भरोल भने एउटा हाम्रो वार्ड नम्बर वार्डै पुरै समेटिन्थ्यो कि भन्ने हामीलाई आश थियो, तर त्यो चाहिँ भइरहेको छैन, अहिले हुन सकेको छैन। अब उहाँहरूले पनि सोच्नु होला नि, केही विचार पुर्याउनु होला।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल हामी जाउँ है, सबैजना जाउँ है। 5 लामोको शालिग वरिपरि।
हाम्रा हात हतियारहरू, हात हतियार भन्ने
बडा क्षेत्र कालाबन्जारमा पनि यसरी काम भइरहेको छ। जीवन विज्ञानको
शालिगको छेउमा
समूह पनि रहेको छ यहाँ।
त्यहाँबाट अनि खाने चाहिँ नभनौँ, त्यहाँ गएर त्यहाँसम्मको डेट चाहिँ।
लु आमा नमस्ते।
हजुर नमस्ते नानी, ठिकै छु नानी, सरसफाइ गर्दैछु।
नमस्ते, ठिकै हुनुहुन्छ नि?
यो सरसफाइ म 40 पुग्यो।
कति उमेर पुग्नुभयो? 40 पुग्नुभयो?
हजुर
किन यसरी काम गर्दै हुनुहुन्छ?
गर्नु पऱ्यो नि त, नगरी हुँदैन होइन, सरसफाइ गर्नै पर्यो, विकास गर्नु देखाउनु पऱ्यो होइन।
देशको विकासको लागि होइन, सहर सफा गर्नको लागि।
यो यहाँको वातावरण अहिले जान्नुहुन्छ कि भनेर होइन, हुनु पऱ्यो नि त एउटा काम चाहिँ।
सबैजना मिलेर काम गर्नु पर्यो, विकास गर्नु पर्यो।
अनि विकास गर्नु पऱ्यो होइन। यहाँ ठाउँ अस्पताल यो यहाँको मान्छे नि पुरै बुझ्नुहुन्न क्या, त्यही भएर।
हो र? यहाँको बजारको मान्छेहरू, स्थानीयवासीहरू
हजुर हजुर, न स्टेसनवासीहरू यसो जान्नुभएको भएदेखि त सरसफाइ गर्नुपर्छ भन्ने त थाहा हुन्छ नि त होइन।
चेत नखुलेको हो कि?
अनि तर चेतना खोलिदिएको यति चाहिँ हामीहरूले होइन, अब यो खोल्नै पर्छ भनेर होइन, गर्नै पर्छ भनेर। अब यो यति चेतना दिँदा पनि नगर्ने मान्छेलाई त के भन्नु होइन, त्यो उहाँहरूले नै नि जान्नुपर्ने हो वास्तवमा चाहिँ।
हस् हस्। के नाम आमा?
अनु कार्की।
के भन्छ अरे एउटा त्यही भन्थ्यो अरे, त्यही ठ्याक्कै भयो मेरो। शरीर पनि खनिने, बुढी पनि गाडिने भन्छ अरे, त्यही
यो नमस्ते, यो जीवन विकास भेस्ट लाउनु भएको छ, के यो खास भनिदिनु न, जीवन विकास के हो?
नमस्ते। हजुर होइन, हाम्रो यो जीवन योग, जीवन विज्ञान योग प्रयोगशाला कालाबन्जारको हामीले एउटा लोगो, संस्था मतलब होइन, जीवन विज्ञान भन्नु नै हाम्रो यो आफ्नो स्वास्थ्यको लागि मात्र, संस्था होइन।
जीवन विज्ञान संस्था अथवा क्लब, स्वास्थ्य सम्बन्धी? हे
अब हाम्रो कालाबन्जार भएर बडा क्षेत्रमा कति ठाउँ भइसक्यो, 14वटा 15वटा कति भइसक्यो यो प्रयोगशाला खोलेको।
योग गर्ने ठाउँ।
हजुर हजुर, हाम्रो यहाँ चौकीको यता अगाडि छ एक ठाउँ, लक्ष्मीप्रसाद देवकोटाको चोकमा छ एक ठाउँ, यहाँ मिलिजुलीमा छ एक ठाउँ।
ए
अनि हाम्रो
के के गर्छ जीवन विज्ञानले?
जीवन विज्ञानले सर म निहुरेर कस्यार जस्तै झाडु मार्न सक्दिनँ थिएँ, जस्तै 54 सालदेखिको मैले निहुरेर एउटा झाडु पोचा गर्न सक्दिनथेँ, त्यो ठिक भयो।
हो
आफ्नो शरीरको लागि चाहिँ सबै ठिक हुँदो रहेछ।
ए हे, भनेपछि हेल्दी भइने, जे स्वास्थ्य बनाउने।
हजुर एकदम, किनकि औषधि नै औषधि थियो, वेट मेरो अब मेरो शरीरको र औषधिको गर्नु नै बराबरी वेट थियो, तर जीवन विज्ञानपट्टि लागेदेखि औषधि खान छोडियो, त्यसैमा खुसी छौँ सर हामी।
ए आज श्रमदान गरिराख्नु भएको छ, किन श्रमदान गर्दै हुनुहुन्छ यो ठाउँमा, यो गाउँमा?
हजुर, श्रमदानको लागि होइन, आफ्नो गाउँ आफै बनाऊ भन्छ होइन सर, त्यही भएर अब जे भए पनि हाम्रो चोक, अब हाम्रो टोल, अब सरसफाइ अभियान अब हाम्रो साथीहरू दाजुभाइहरूले राख्नुभएको छ, त्यसमा हामी पनि उपस्थित हुन्छौँ।
हो हो।
अब राम्रै पनि छ नभएदेखि हजुर सरकारले अब किन चाहिँ आएर हाम्रो वार्ड अध्यक्षले गर्नुहुन्छ मात्रै भनेर भएन नि त, हाम्रो गाउँ हो नि त, एक दिन पो आइपुग्नुहुन्छ त, वार्डैभरि हाम्रो अध्यक्षज्यू सदस्यज्यूहरू मात्रै घुमेर त पुग्दैन नि त, हामी पनि त अब लागि पर्नु पऱ्यो, उहाँहरूको लागि पनि हामी पनि हौँ नि त।
सरकारको मुख मात्रै सधैँभरि ताकेर त भएन होला, होइन? हो हो। हो
हामीले उठाएर अब चुनाएर चुनिएको अध्यक्ष सदस्यहरू त हो, अनि त्यही भएर हामी लागि पर्छौँ।
हो। भनेपछि सबैजना यसरी जुट्यौँ लाग्यो भने पक्कै पनि सफा सुन्दर विकास हुन्छ।
हजुर एकदम राम्रो, ठिकै छ, ठिकै छ। हजुर अहिलेसम्म यो यहाँनिर पस्दाखेरि कसरी निस्किन्छ होला भन्थ्यौँ, राम्रो रहेछ, आफूले गरेपछि राम्रो हुँदो रहेछ, यहाँ त निस्किनु सक्ने ठाउँ थिएन।
हो, सकिँदैन थियो यहाँ।
हजुर त्यस्तो छ, तर अहिले राम्रो भएको छ।
हुन्छ, समय र जानकारीको लागि हस् हस्।
हस् धन्यवाद। हस् धन्यवाद।
ठ्याक्कै यतिखेर पासाङ लामा शेर्पाको शालिग रहेको छ यहाँ। यो शालिगको वरिपरि सफा गर्ने काम भइरहेको छ। धरान बडा क्षेत्र काला बन्जारमा आज श्रमदान चलिरहेको छ यहाँ। नमस्ते नमस्ते, ठिकै हुनुहुन्छ?
नमस्ते।
आज श्रमदान गर्दै हुनुहुन्छ पासाङ लामो शेर्पालाई।
हजुर, हामीले यहाँ सरसफाइ गरिरहेको छौँ आज।
किन यसरी श्रमदान गर्नुभयो? किन श्रमदान गरौँ गरौँ लाग्यो तपाईँलाई?
आज यसो दसैँको उपलक्ष्यमा हामीले यसो सरसफाइ गरौँ भनेर, राम्रो सफा होस्, सबै चोकतिर सफा होस् भनेर।
आफ्नो सहरलाई चाहिँ सफा गर्नतिर लाग्नुभयो तपाईँहरू।
हजुर।
कतिजना जति हुनुहुन्छ?
हजुर, हामी हुन्छ यहाँ 20-25 जना।
कतिजना जति हुनुहुन्छ? बिहानदेखि?
बिहानदेखिकै हो, 7 बजीदेखि।
गरेको गरेकै गरेको गरेकै।
हजुर
सहर सफा गर्नलाई, विकास गर्नलाई तपाईँहरू एकजुट हुनुभएको छ, जीवन विज्ञानको टिम।
हजुर हजुर।
र अर्को को छ? अर्को कुन टिम छ?
अरू टिम हामी जीवन विज्ञानको मात्रै छौँ, अरू त छैन बाहिरको आएछ।
अरू छैन। भनेपछि कहिलेदेखि जोडिनु भयो तपाईँहरू यसरी?
हामी त यहाँ थुप्रो भइसक्यौँ, 6-7 वर्ष भइसक्यौँ हामी यहाँ जीवन विज्ञानमा जोडिएको, 7 वर्ष भयो।
ए, धेरै समय। ए, यो श्रमदानमा लाग्नुभएको चाहिँ?
यो सरसफाइमा हामी त गरिरहेको छौँ नि त, यो सरसफाइ त गरिरहेको छौँ हामी।
ए, सधैँ गर्नुहुन्छ। ए, के नाम पो हो त तपाईँको?
मेरो मुनि खातुन।
मुनि। हस्, धन्यवाद।
के भयो?
अनि समीर सर, तपाईँलाई एकजना साथीसँग म भेट गराइदिन्छु। साइन सर, उहाँ हाम्रो राजेन्द्र
इलाम इलाम
निवासी हो। हाम्रो यहाँ बडा क्षेत्रमा आइकन बडा क्षेत्र ब्रेन मास्टर भनेर चाहिँ नेपालकै पहिलो अब ब्रेन मास्टरबाट उत्पादित व्यक्तिहरूले चाहिँ जनसरकार हुनुपर्छ भन्नाले जनप्रतिनिधि हुनुपर्छ भन्ने उहाँको लक्ष्य। सिजन 1 सुरु भइसकेको छ। अब फाइनल राउन्ड पुग्नमा दुईचोटि The voice of Nepal जस्तो हो कि सिरिज छ क्या त्यसको।
दुई राउन्ड बाँकी छ। पाँचवटा राउन्ड सिधेको छ, अब दुईवटा राउन्ड बाँकी छ।
उहाँले आफ्नो निजी लगानीमा नगरले गर्नुपर्ने, जिल्लाले गर्नुपर्ने, नेताहरूले गर्नुपर्ने कामलाई उहाँले निजी लगानीमा गरिरहनु भएको छ। त्यति मात्र होइन, सरको त अहिले म्युजिक सङ्गीत क्लास पनि छ क्यारे,
म्युजिक क्लास हो। अनि म्यामसँग सहकार्य गरेर सिलाइ बुनाइ निःशुल्क, ब्युटी पार्लर निःशुल्क, अब हामी 100-150 जना जति महिलाहरूलाई निःशुल्क ट्रेनिङ पनि दिइरहेको छौँ।
डान्स सेन्टर पनि छ। आएको 7-8 महिना पनि भएको छैन, उहाँले यति राम्रो काम गरिरहनु भएको छ। अनि
मैले प्रोग्राममा हर्क सरलाई पनि फोन गरेँ, फोन रिसिभ भएन। मैले धेरैपल्ट अस्तिको प्रोग्राममा जस्तो समस्या समाधान राउन्डमा उहाँलाई ल्याउनु पऱ्यो प्रमुख अतिथि भनेर उहाँलाई मैले धेरैपल्ट फोन गरेँ।
दुःख लाग्दो कुरो के छ भने, हजुरको कुरा काटेँ, दुःख लाग्दो कुरो के छ भने उहाँले मुख्यमन्त्री पनि ल्याउनु भयो कार्यक्रममा, मन्त्री पनि ल्याउनु भयो, सांसदको कुरै नगरौँ, तर हाम्रा स्थानीय सरकारले अहिलेसम्म पाइलो टेकेको छैन।
ए हो, हजुर है।
यहाँका स्थानीय नेताहरूले मन लागेर पाइलो टेकेका छैन।
ल ठिक छ, हामी आउँछौँ एकचोटि है।
होइन, आउँछ नि अब यो सिद्धेर जाउँ न।
ए हो, ल ल
यहीँ हो मेरो घर, यहीँ हो नि त।
उहाँको होटल चाहिँ एकचोटि गएर हेर्दा पनि
ए ठिक छ ठिक छ। उहाँ सर
ए नमस्ते। तपाईँ त निकै अगाडिदेखि श्रमदानमा देखिनुहुन्छ।
छु। यसो के अरे आधी घन्टा एक घन्टा भ्याएको बेलामा घरको काम सकिँदै अनि यसो श्रमदानमा पनि सहभागी हुन आउँछु।
विभिन्न चुनौतीहरू पनि पार गर्दै आउनु भएको छ। सम्झिनुपर्ने त्यो क्षणहरू चाहिँ के के छ तपाईँको?
त्यो विभिन्न चुनौतीहरूलाई
अब जस्तै श्रमदान गर्दै जाँदाखेरि होइन, अनेक आउँछ नि त, अब अवरोधहरू आउँछ नि त होइन?
हजुर आउँछ। अवरोधहरू त धेरै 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 आयो, पार पनि गऱ्यौँ। अब त्यसमा चाहिँ बिर्सिन नसक्ने चाहिँ,
अफ गर भाइ, यसो अफ गर।
बिर्सिन नसकिनेहरू चाहिँ अब त्यस्तै यो बाँसहरू काट्ने, सरसफाइ गर्ने भनेर भन्नुहुन्छ, अनि ल भनेर सहभागी गर्ने जस्तो गर्नुहुन्छ अगाडिबाट, भरे यहाँ सहभागी भएपछि चाहिँ विरोध गर्ने, त्यस्तै झगडा झै झगडा गर्ने, अनि के अरे जथाभावी बोल्ने गर्छन्। त्यो हुँदा चाहिँ अलिक अलिक नराम्रो लाग्छ होइन।
नराम्रो लाग्छ है।
हजुर सर,
जे होस् आफ्नो खाएर देशको लागि, आफ्नो सहरको लागि, गाउँको लागि काम गरिराख्नु भएको छ, पसिना बगाउनु भएको छ र पनि जस पाउनु भएको छैन।
हजुर हजुर
कारण के होला नि यो यस्तो मान्छेले दोष दिने राम्रो काम गर्दा पनि?
त्यही हो। अहिले राम्रो कामको लागि त्यस्तो छैन, अब नराम्रो काम हो भने त्यसको लागि पछाडि धेरै पर्छन्। अब बिस्तारै हुन्छ, सत्यको जित पछि हुन्छ जस्तो लाग्छ। हामी चाहिँ आत्तिदिनौँ, त्यो विरोध अवरोधहरू आउँदा पनि त्यति धेरै आत्तिने गरेको छैन अहिलेसम्म।
कसको नेतृत्वमा काम गरिराख्नु भएको छ तपाईँहरू?
अहिले हामी सूर्य बस्नेत, भुइँ कवि सूर्य बस्नेतज्यूको यो श्रम अभियान एउटा बडा क्षेत्र सचेत समूह भन्ने छ, त्यसमै हामी लागि परिरहेको छौँ।
भूई कबि सुर्य बस्नेत। ए बरा क्षेत्र सचेत समूह छ तपाईँहरूको।
हजुर हजुर
ए विशेष गरी उपलब्धिमूलक श्रमदान सबैभन्दा बेटर कुन चाहिँ के काम गर्नुभएको छ मान्छेले, सबै जनताले वाउ भन्ने टाइपको?
हजुर ए हजुर, अहिले यस्तो छ, यो खोलाको बाढी अब हाम्रो त अलिक अलिक माथि घर छ नि त, जहिले बाढी पस्ने। सूर्यदाईको यो श्रम अभियानले चाहिँ यो तलतिरको बाटोहरू, यो घरहरू सबै खोलामाथि घरहरू, फोहोरहरू, टोइलेटहरू त्यस्तो त्यो सबै हटाएर अहिले चाहिँ बाढी सर नपस्छ। यसपालिको त्यति धेरै पानी पर्दा पनि बाढी हाम्रोतिर निस्किएन, त्यो एकदम
यो जस बाटोमा निस्किएन।
निस्किएन। हजुर, सबै त्यो चोकतिर चाहिँ उयो घरहरू टोइलेटहरू भएको कारणले चाहिँ पानी बग्न नपाएर चाहिँ गाउँ पसेको रहेछ। तर अहिले यसपालिदेखि चाहिँ गाउँमा चाहिँ निस्किँदै निस्किएन। त्यो चाहिँ एकदम खुसीको कुरा छ। दाइले धेरै आफ्नो घरको काम छोडेर पनि श्रम अभियानमा लागिरहनु भएको छ, देश गाउँ सुधार्छु भनेर हिँड्नु भएको छ। तर अब कोही कोहीले मात्रै बुझ्नु भएको छैन, प्रायःले त आजकल धेरै बुझिसक्नुभयो।
यही चोकमा हामीले सुन्यौँ आज मात्रै, कति मान्छेले, केही मान्छेले यो फोटो खिच्ने मात्रै हो, यो देखिने श्रमदान होइन, देखिने श्रमदान गरिसकेपछि देखिनु पर्यो, पार्कहरू बनाउनु पर्यो भन्ने खालको आयो क्या।
त्यस्तो अवरोधहरू त धेरै पहिलेदेखि आइरहेको थियो, आइरहेको छ, अहिले पनि आइ नै रहेको छ। अब आफू पनि जान सक्नुहुन्न, अरूलाई पनि अब जाँदाखेरि अब त्यस्तै नाना थरी भनेर अब भन्नुहुन्छ। उहाँहरूलाई त अब के भन्नु, अब चाँडै नै बुद्धि सद्बुद्धि आओस् भन्न चाहन्छु।
सद्बुद्धि आओस् होइन, चेत नखुलेको भन्न मिल्छ कि?
हजुर, चेत नखोलेको भन्दा नि अब पढे लेखेको हुनुहुन्छ, तर पढे लेखेको अनपढ जस्तै अब के भन्नु, त्यस्तो पाराको हुनुहुन्छ।
त्यो इन्डाइरेक्ट रूपमा विरोध गरे जस्तो होइन, विरोधी नै जस्तो।
हजुर हजुर, विरोध हो, विरोध नै हो त्यो चाहिँ।
ती मान्छेले के भन्नुहुन्छ? चेत नखुलेको मान्छेहरूलाई के भन्न सक्नुहुन्छ भन्नुहुन्छ तपाईँ?
आफूहरू सक्नुहुन्छ भ्याउनुहुन्छ भने एकछिन आएर उपस्थित भइदिनुहोस्, होइन? सक्नुहुन्न भ्याउनुहुन्न भने अरूको विरोध पनि गरेर नहिँड्नुहोस् भन्न चाहन्छु, राम्रो कामको लागि।
राम्रो कामको लागि सबैजनाले सपोर्ट गरौँ, सबैजना मिलेर काम गरौँ भन्न चाहनुहुन्छ।
हजुर, सपोर्ट गर्नु। हजुर, हस्।
हस्, धन्यवाद।
देशैभरि दिन 2 गुणा रात चौगुना बढिरहेको हामी पाउँछौँ। किनभने बराक्षेत्र नगरपालिकामा म एक्लो श्रम अभियान हामी भनौँ न, हामीले चलाइराख्दाखेरि कालाबजार वरिपरि चलाइराख्दाखेरि अहिले 8वटा टोलमा एकैचोटि श्रम अभियान सुरु हुँदैछ।
अहिले
अनि अहिले भर्खरै पनि श्रमदाताहरू आउनुभयो 6-7 जना, अहिले उहाँहरूको पनि श्रम अभियान चलिरहेको छ यहाँ लक्ष्मीपुरमा। भनेदेखि तपाईँको यहाँ कौवा खजन चलिरहेछ, त्यहाँ दुबियानी भन्ने ठाउँ छ त्यहाँ चलिरहेछ, हाम्रो तीव्र रूपमा चलिरहेको छ क्या। भने यो एउटा सानो बरा क्षेत्रमा चलिरहेछ भने अन्त पनि चलिरहेछ। अब यो बढ्दैछ, नबढाइ हुँदैन पनि। हामीले श्रम अभियान गर्नुपर्छ। हप्तामा एक दिन, 6 दिन पेटका लागि, एक दिन देशका लागि त गर्नै पर्छ, अनि मात्रै हाम्रो देश बन्नेछ, नभए छैन हाम्रो।
ठ्याक्कै सर। अब तपाईँ त एउटा बौद्धिक व्यक्तित्व होइन, अब
बौद्धिक भन्दा पनि म किसान हुँ, म धेरै कुरा थाहा पाउँदिनँ, जान्दिनँ, गाईबस्तु पाल्ने।
ल एउटा किसान, एउटा चाहिँ
हजुर हजुर।
होइन, एउटा बौद्धिक व्यक्तित्व तपाईँ, खास यो श्रमदानको मुख्य उद्देश्य चाहिँ के हो त?
श्रमदानको मुख्य उद्देश्य हामीले श्रम अभियान नगर्दा पनि हुन्थ्यो। हाम्रा जति पनि देखावटी विकासहरू छन् नि, पहिला विदेशबाट घप्प ऋण ल्याउने, ल्याएको ऋणमा कमिसन ड्यामै खाइहाल्ने, त्यसमा ठेक्का पटाउने ढ्याप्पै आदि खाइदिइहाल्ने, यो तरिकाले देश ठोक्रो भइसकेको अवस्थामा अब हामी ऋण काटेर विकास नगरौँ, बरु विकास 1-2 वर्ष ढिलो होस्, हामी जनता उठेर जनता आफै मिलेर विकास गरियो भने त्यसको महत्त्व अर्कै हुन्छ। यो खोला यो जसरी पानी बगिरहेछ, यो खोला म जब कालाबजार चोकमा आउँछु नि, सबभन्दा अगाडि म मेरो हात उता थियो, त्यो फोहोरमा मेरो हात थियो भने म बाँचुन्जेल सम्झिन्छु। यो खोला जेसिबीले साफ गरेको भए म हेर्दा पनि हेरिदिन्थेँ। मलाई खोलाको त्यति माया लाग्छ, किनकि म आफैले फोहोरभित्रबाट हामी आफैले सबैले फोहोर सफा गरेर यति गहिरो यति कञ्चन पानी हामी अहिले फाल्दैछौँ। र कुनै पनि सहरको बिचमा खोला नदी हुनु भनेको त गहना हो नि, हामीले नबुझेर हो, त्यसलाई उसको बाटोमा हिँड्न दियो भने त गहना साबित हुन्छ। भने श्रम अभियान हाम्रो हातले आफैले खटेको चाहिँ बढी महत्त्व र माया हुन्छ। त्यसैले देशैभरि यो अभियान चाहिँ हामीले कम्तीमा 10 वर्ष हामी लानुपर्छ।
अब यो श्रमदान गर्दा गर्दै श्रमदानले देश अगाडि बढ्यो भने के यो हामी आफ्नो खुट्टामा आफै र आत्मनिर्भर बन्छौँ सर?
एकदम एकदम आत्मनिर्भर बन्छौँ र त्यसको माया पनि हुन्छ। कुनै विदेशीले आएर ल्याएर बनाइदिएको प्रोजेक्ट, कुनै घर, कुनै बाटोघाटोको महत्त्व हुँदैन, आफूले खटेर बनाएको बाटोको त कति भेल्यु हुन्छ नि, कति महत्त्व हुन्छ नि, चाहे नराम्रो किन नहोस्।
अब यो तपाईँहरूको यो अभियान चलिरहेछ धेरै अगाडिबाट, अहिले कतिको सहज, पहिले सुरुवात समयदेखि अहिलेसम्म आइपुग्दा कतिको सहज कतिको अप्ठ्यारो महसुस भएको छ तपाईँलाई?
यो कथाले माग्दो रहेछ हरेक कुराहरू। पहिला अलि थोर थोरै हुन्थ्यो, सबैले हेला हिंसा पनि गर्थे। अहिले त हेर्नुहोस् न, हाम्रो ड्रेस लगाएको छ जीवन विज्ञानका साथीहरू। ल है साथी हो भन्ने बित्तिकै उहाँहरू तुरुन्त आइदिनुहुन्छ। कहाँ त्यति मात्र, हाम्रो राजेन्द्र थेमे सर हुनुहुन्छ, उहाँले डान्स सेन्टर चलाउनु भएको छ, सिलाइ कटाइ चलाउनु भएको छ। उहाँ यस्तो व्यक्ति हो, इलाम निवासी हो, भर्खर 8-9 महिना भयो कालान्जरमा आउनुभएको। उहाँले बडा क्षेत्र ब्रेन मास्टर चलाउनु भएको छ। ल राजेन्द्र सर यसो दुई चारजना साथीभाइ ल्याउनु है भन्दा उहाँले चाहिँ 20-30 जना लिएर आउनुहुन्छ। भनेदेखि हामीलाई विभिन्न सङ्घ संस्थाका साथीहरूले पनि हामीलाई सहयोग गरेको छ, गर्नुभएको छ। अहिले सायद एक्लो परिएको छैन।
तपाईँले ठ्याक्कै यसो भनिराख्दा सङ्घ संस्थाले हामीलाई सहयोग गरिरहेछ, सघाइरहेछ भनिराख्दाखेरि पछिल्लो समयमा तपाईँहरूलाई यो चाहिँ कतिपय मान्छेले यो श्रमदान अभियान होइन, यो चाहिँ फोटोसोटो खिच्ने हो र आफ्नो सङ्घ संस्थाको प्रचार प्रसार मात्रै हो भन्ने आरोप पनि लाग्दो रहेछ।
होइन, त्यस्तो त खासै भएको छैन, हामीले काम गरेकै छौँ। अब फोटो त कस्तो हुन्छ भने हामीले काम गरिसकेपछि मान्छेले देख्नुपर्छ। हर्क साम्पाङले भन्छ हामी गधा होइनौँ, हामी काम गर्छौँ, हामी देखाउँछौँ, त्यसलाई स्टन्टबाजी भन्नेलाई स्टन्टबाजी नै सही। नभए हामी काम गर्छौँ, देखाउँछौँ। हामीले किन पनि देखाउनु पर्यो भने हामीले महाकालीको मान्छेलाई सिकाउनु छ। यदि सिकाउनु पऱ्यो भने त हामी देखाउँदैन थियो, हामी कुनै काम गरेको थियौँ। हाम्रो चेतनामूलक पनि हुन्छ, हामी देखाउँछौँ। यो स्टन्टबाजी होइन, हामी भित्री मनदेखि हामी श्रम गरिरहेको
भनेपछि जति पनि यो अभियानहरू चलिरहेछ देश गाउँ र माथि केन्द्रसम्म चेतना छर्नैको लागि हो, जनतालाई अचेत जनतालाई सचेत बनाउनैको लागि हो।
हो। बनाउनको लागि पनि हामीले भिडियो हालेका हौँ, नभए खासै हामी हाल्दैन पनि थियौँ
ती त्यस्ता मान्छे होइन जो विरोध अर्चना गर्ने मान्छेहरूलाई चाहिँ यसरी श्रमदानमा जोडिनु मन चाहिँ किन लाग्दैन होला?
चेतनाको लागि। यो यस्तो हुन्छ, अहिले यहाँ देख्नुहुन्छ 30-40 जना मान्छे हामी छौँ। यो राजनीतिकका साथीहरू जो पार्टीका सदस्यहरू हुनुहुन्छ नि, उहाँहरू एकजना पनि हुनुहुन्न। यहाँ जनप्रतिनिधिहरूले एकजना पनि छैनन् भन्दा पनि हाम्रा वडा सदस्यहरू चाहिँ कहिलेकाहीँ यसो पानी सानी ल्याएर भ्याएको बेलामा आउनुहुन्छ, वडा अध्यक्ष आउनुहुन्न। यो गर्नुपर्ने वडा अध्यक्षको नेतृत्वमा हो। मेयरले त खासै खासै भ्याउनुहुन्न, उपमेयर हाम्रोमा छन् कि छैनन् थाहै हुँदैन। अनि वडा अध्यक्षले त आफ्नो वडामा के काम हुँदैछ यसो आधी घन्टा अथवा भएन 10 मिनट आएर श्रमदाताहरूलाई धन्यवाद छ यसो गर्दै गर्नु, म अन्त हिँडेँ भन्दा पनि हुन्थ्यो। उहाँले सघाउनु भएको छैन। अब जनप्रतिनिधिले नसघाए पनि हामीलाई विभिन्न अब जीवन विज्ञानका साथीहरू, विभिन्न होटल सङ्घका साथीहरूले सघाउनु भएको छ, खुसी लाग्छ। हामी जनप्रतिनिधि नसघाए पनि हामी निरन्तर हप्तामा एक दिन चाहिँ हामी श्रम अभियान गर्नेछौँ।
किन सघाउन चाहँदैन त जनप्रतिनिधिले सूर्य बस्नेतलाई, आखिर भई कविलाई?
यो यस्तो हो, उहाँहरूलाई बानी नपरेको हो, सुख शैल ऐस आराम ठेक्कापट्टा खाने बानी। अब सानोतिनो धुस्रो फुस्रो भएर चाहिँ काम गर्न उहाँहरूलाई इज्जतले दिँदैन होला, मैहुँ भन्ने खालको हुनुहुन्छ, अलि नैतिकताले पनि दिँदैन होला। वास्तवमा नेपालीहरूको के नै इज्जत छ र? केही पनि छैन। हामीले अब सानो काम नगरिकन खैरत छैन। म त भन्छु राष्ट्रपति र प्रधानमन्त्रीले पनि श्रम अभियान उनीहरूले हप्तामा एक दिन गर्नु परेन, हप्तामा एक दिनको 1 घन्टा गरिदिए हुन्थ्यो क्या। त्यसो गर्दाखेरि चाहिँ नेपालभर जसरी 51 सालमा आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान नेकपा एमाले मनमोहन अधिकारीले ल्याए, त्यो तरिकाले एकचोटि एकै झमरमा नेपाल बन्ने थियो। केपी ओलीले 1 घन्टा श्रम गरेर देखाउनु त, उहाँको वृद्ध शरीरले जति भ्याउँछ त्यति मात्रै, हामी जस्तो त हट्टाकट्टा हुनुहुन्न। वृद्ध शरीरले जति भ्याउँछ यसो हल्का फुल्का गरिदिए मात्रै पनि, रामचन्द्र पौडेलले गरिदिए मात्रै पनि मेची महाकालीका सम्पूर्ण जनता एकैचोटि उठ्ने थिए।
के लाग्छ त तपाईँलाई राष्ट्रपति प्रधानमन्त्रीले तपाईँको यो आवाज सुनेर श्रमदान गर्ला त?
यो उहाँहरूले गर्नुहुन्न होला, गरिदिए हुन्थ्यो। तर अब आउने राष्ट्रपति, प्रधानमन्त्री, सांसद, मन्त्री जो हुन्छ नि, सब श्रम गर्ने खालको नेपाली जनताले चुन्छ, अनिवार्य चुन्छ। जनताले थाहा भइसक्यो।
कसले काम गर्छ, कसले गर्दैन, कसले अल्छी गर्छ, को कमिसन खोरी हो, सबै छुट्याइसक्यो। जो जबसम्म राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसदहरूले श्रम अभियान हप्तामा एक दिन नभएर एक घन्टा गर्दैन, मुख्यमन्त्रीहरू ठुला पल्टेर हिँड्छन्, जसले श्रम गर्दैन तिनीहरूको खैरत अब छैन, छँदै छैन।
छैन,
अब साँच्चै भन्ने भने श्रम गर्ने व्यक्तिले देश सम्हाल्ने हो, गाउँ सम्हाल्ने हो, वडा सम्हाल्ने हो, नगर सम्हाल्ने हो। लेखेर राख्नुहोस्, यो त्यो दिन आयो, जनता जागिसक्यो। अब
तपाईँले यसो भनिराख्दाखेरि अब आउँदै गरेको 84लाई जनताले कतिको मूल्याङ्कन गर्नेछन् त?
हामी निरन्तर यसरी काम गर्दै जाँदा मूल्याङ्कन गरिदिया भन्नु पर्दैन, जनताले मनमा नै लेखेर आएका छन्, अवश्य मूल्याङ्कन गर्नेछन्।
भनेपछि 84मा जनताले जनताको बुढी औँठाको छाप परिवर्तन गर्ला त?
एकदम एकदम अनिवार्य रूपमा श्रम गर्ने श्रमिक जनप्रतिनिधिलाई जनताले छान्नेछ, ढुक्क हुनुहोस्, अनिवार्य रूपमा छान्नेछ।
पक्का
अब गफ गर्ने व्यक्तिलाई छान्दैन,
जनता।
जनता जागिसकेका छन्। अब नजाग्नेमा 50-60 जना मान्छे आउँछन् काम गर्नलाई। दसैँको यस्तो मौसममा कति कपडा धुनु छ, कति घर सिँगार्नु छ, सबै थोक त्यागेर पनि हप्तामा एक दिन 50-60 जना मान्छे आइरहेछन् भने जनता जागेको होइन, परिवर्तन अवश्य हुन्छ।
ल सर, हामी अब अन्तमा छौँ। जाँदा जाँदै हामीले तपाईँलाई सोध्न बिर्सेको, तपाईँले भन्नै चाहेको कुरा के छ भनेर।
मैले बिर्सेको भन्दा पनि धरानदेखि आइदिनु भएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन बिर्सेँ अहिले भर्खरै। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी धरानले सिकाएको यो पाठ हो, यो बरा क्षेत्रमा पनि नभएर कहिलेका रामधुनीमा गइदिनुहोस्, कहिलेका बेलुका गइदिनुहोस्, भ्यायो भने कहिलेका म तपाईँहरूसँग पनि हिँड्छु। यसै गरी समीर सरले सम्पूर्ण हाम्रा सुनसरी जिल्ला, धेरै त नभनौँ, सुनसरी जिल्लावासीका पालिकाहरूलाई हामीले जगाउनुपर्छ है। तपाईँहरूले यहाँ मात्रै होइन, अन्त पनि गइदिनुहोस्, बेला बेला भ्यायो भने म पनि जान्छु। हामीले यसरी जगाउँ। यो धरानबाट उत्पादन भएको श्रम अभियान हो। लाइसेन्स लिन धरान जानुपर्छ मैले त्यसै भनेको होइन, मैले त लाइसेन्स लिइसकेको छु। यो लाइसेन्स प्रत्येक पालिकामा 12वटा पालिका छन् क्या सुनसरीमा होइन, 12वटा पालिकामा लाइसेन्स वितरण गर्नुभन्दा अगाडि तपाईँले एकचोटि सिकाउन लानुपर्छ।
हुन्छ सर, हस्।
हवस् सर, धेरै धेरै धन्यवाद।
कालाबन्जरको चाहिँ यो मुख्य चोकमा हुनुहुन्छ होइन?
चोकमा छौँ।
अहिले तपाईँलाई भूई कबि सरले पनि यहाँ बरा क्षेत्र सचेत समूहको अध्यक्षले पनि भनिसक्नु भएको छ होइन?
हो,
यो चाहिँ तपाईँको यो श्रम अभियान सुनसरी जिल्लामा मात्रै भए पनि तपाईँले सम्पूर्ण 12वटा पालिकामा चाहिँ घुमेर चेतना सर्नु
अवश्य पनि। र अब देशव्यापी रूपमै हामी निस्किरहेका छौँ।
हो।
आज बरा क्षेत्रको एकजना भूइकविले चाहिँ नि श्रमदान के हो र श्रमदान कसरी गरिन्छ र यो सिक्दाखेरि उहाँले आज सबैलाई सिकाइरहनु भएको छ नि त। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ नि स्पिरिटमा यो जोस र जाँगरको साथमा तपाईँको चाहिँ नि श्रमदान गर्नुपर्छ भन्ने धेरैजना महानुभावहरू हुनुहुन्छ। र त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूले बुझ्नुहुनेछ। र यहाँनिर जसरी छ अहिले बराहमा भइरहेछ, हामीले इटरीमा पनि सुरु गरेका छौँ। इभन हाम्रो भूई कबि सर, हाम्रो मेयर साहब, हामी सबैजना गएर त्यहाँ पनि हाम्रो अहिले व्यापक रूपमा श्रमदान हुन्छ। तपाईँको चाहिँ इटरीमा स्वतन्त्र नागरिक समाज इटरीले गरिरहेको छ। त्यस्तै गरेर हामीले अन्यन्त्र ठाउँ पनि गर्ने क्रम जारी भएकोले गर्दा लिएर आउँ। र त्यो कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ आज म यहाँ पहिलोचोटि श्रमदानको लागि चाहिँ आएको छु। हाम्रो मेयर साहब हामी आएर वार्षिक उत्सवमा श्रमदानको एउटा उहाँलाई सर्टिफाई, जस्तै अब उहाँकै भनाइअनुसार सर्टिफाई गर्नलाई हामी आएको थियौँ। बेलचा गैँती उहाँलाई उपहार लिएर हामी आएको थियौँ होइन। उहाँ चाहिँ पक्का श्रमदाता बन्नुभएको छ है भनेर हामीले गर्थ्यौँ। उहाँले निरन्तर एक वर्षसम्म श्रमदान गरिरहनु, 1.5 वर्ष भइसक्यो श्रमदान गर्नुभएको, कुनै दिन छुट्याउनु भएको छैन। र उहाँले हप्तामा यति मात्रै होइन, अरू अरू पनि उहाँको अभियान छ। तपाईँको चाहिँ यो श्रमदान मात्रै होइन, स्कुलहरूका विद्यालयहरूकादेखि लिएर स्वास्थ्य भएका क्षेत्रहरू घाटाघाटादेखि लिएर हरेक चिजको यहाँका भ्रष्टाचार व्यथितिको विरुद्धमा उहाँले उठाइरहनु भएको छ आवाज। र यसरी बुलन्द उठाउनुको लागि म एउटा तपाईँहरूलाई के रोचक कुरो म के भन्न चाहन्छु भने, प्राय मलाई धेरैजनाले अन्य अन्य ठाउँकोले पनि बताउनुहुन्छ श्रमदान कसरी गर्ने के गर्ने भन्दाखेरि उहाँको म उदाहरण दिन चाहन्छु क्या, दिइरहेको छु क्या घरिघरि। हाम्रो बराह सचेत समूहका हाम्रो चाहिँ नि सूर्यबहादुर भूई कबि सूर्यबहादुर बस्नेत सरको एउटा उदाहरण, उहाँले गर्नुभएको अभियानबाट हजुरहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ। धरानमा मात्रै हेरेर सिक्नु तपाईँले भन्दिनँ, धरानबाट सुरुवात भयो, धरानका मेयर साम्पाङले सुरुवात गर्नुभयो, हामी सबै छौँ। तर यहाँ भएर अझ तपाईँहरूले प्लस पोइन्ट भनेको चाहिँ बराहबाट, किनभने कस्ता कस्ता एउटा जनप्रतिनिधि हुँदाखेरिको एक्जिक्युटिभ एक्सर्साइज गरिरहेका जनप्रतिनिधि आफै स्वयं मेयर हुँदाखेरिको उहाँले लिडिङ गरिरहेको श्रमदान त तपाईँले देखिरहनु भएको छ। तर त्योभन्दा फाल्टो तरिकाको तपाईँले यदि श्रमदान एउटा अभियानले पनि अभियन्ताले पनि गर्न सक्छन् भन्ने कुरालाई यदि हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सूर्यबहादुर बस्नेत सरको अभियानलाई हेरेर तपाईँले सिक्नुपर्छ भन्छु क्या म। अनि उहाँहरूले वास्तवमै यो कुरालाई हेर्नु पनि भएको छ र गरिरहनु भएको छ। त्यस कारणले गर्दा खुसी लाग्छ। यो अभियानलाई हामीहरू अब पूर्ण रूपमा वैधानिकता मात्रै होइन, पूर्ण रूपमा यसलाई हामीले पूर्णता दिनका लागि चाहिँ हुन्छ, हवस् म आउँछु तिमी। र त्यो कारणले गर्दाखेरि उहाँ जस्तो व्यक्तिलाई चाहिँ जरुरत छ, उहाँलाई चाहिँ उहाँबाट सिक्न जरुरी छ भनेको छु मैले। र अहिले हामी धेरै ठाउँमा सिक्ने क्रममा छौँ र आज संयोग नभनौँ एउटा चाहिँ नि अनौपचारिक रूपमा म यहाँ आएको छु हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट। औपचारिक यसलाई भन्दिनँ म, किनभने हामी अहिले औपचारिक आउँदाखेरि धेरैजना आउनुपर्ने हुन्थ्यो, त्यस कारणले मैले अनौपचारिक रूपमा म यहाँ उपस्थिति भएको मात्रै हो। आउने दिनमा हामी आउँछौँ धरान, सुनसरी, धरानबाट मात्रै होइन, अब सुनसरीका विभिन्न ठाउँहरूमा हामी यो अभियान चलाउँछौँ। जहाँसम्म लाग्छ उहाँहरू सबैले साथ समर्थन दिनुहुनेछ भन्ने लागेको छ र यो अभियानमा जोडेर अब हामी साँच्चै नै श्रमले देश बनाउनुपर्छ भन्ने अभियानमा जुट्नका लागि अनुरोध गर्न चाहन्छु।
ठ्याक्कै अघि भूई कबि सरले चाहिँ अब श्रमको सम्मान हुँदै अबको 84मा चाहिँ श्रम गर्ने प्रतिनिधिहरू मात्रै छानिन्छ भन्ने कुरो छ नि।
अब अवश्य पनि यो त सोह्र आना त्यही हो, सत्य कुरा हो। किन जनताले मूल्याङ्कन गरेको छ, यहाँ मैले धेरैजनाको मनस्थिति पनि बुझेको छु। पार्टीगत रूपमा उहाँहरूले यता आउँदाखेरि उहाँहरूलाई अलिक अप्ठ्यारो हुने त्यस्तो कुराहरू आयो नि त, त्यो कारणले गर्दाखेरि उहाँहरू बोल्नु भएको छैन, तर भोट सबै आउने हो। पार्टीकै मान्छेले पनि यहाँ समर्थन गरेको छ इन्डाइरेक्टली रूपमा, किनभने यो अभियान यो अभियानकै नेतृत्वकर्ता र यो अभियानले नै देश बन्छ भन्ने उहाँहरूलाई यकिन भइसकेको छ।
भनेपछि गफाडीको दिन गए।
गए, सक्यो।
ल हुन्छ sir.
Thank you so much, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समीर तामाङ हुनुहुन्थ्यो। केही कुराहरू जानकारी गराएर गइसक्नु भएको छ। हामी यतिखेर बडा क्षेत्र कालाबन्जारमा आएका छौँ।